हेलो एभ्रिवान, गुड मर्निङ, दर्शक नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई मेरो न्यू ब्लग न्यू डेमा। आज म यहाँ अटो बिग्रेर बसिरहेको छु। मेरो अटो जहिले बिग्रे बिग्रे हुन्छ, बिग्रिरहेको छ, यहाँ बनाउनु लागेको छु। त्यही बनाउनु लागेको, म यहाँ भिडियो गरिरहेको छु। हेर्नुहुन्छ, म चाहिँ अहिले नुवाकोट स्थित नुवाकोट जिल्लामा छु। ए देख्छ मेरो भिडियो। म यहाँ बनाउनु प्लग बिग्रियो, त्यो मैले प्लगको समस्या मात्र आइरहँदो रहेछ। 150 रुपियाँको प्लगलाई मैले 200 रुपियाँ भने बेच्दा 250मा बेच्दो रहेछ। घन्टो कहाँबाट हुनु, 150 रुपियाँ 100 रुपियाँ ठाडै खाने रहेछ एउटा प्लगबाट। 200 प्लग 250 प्लग कति हुन्छ, 2 दिन हुन्छ, 2 दिन 2 दिन फेरि कति भन्नु, कति सम्झाउनु त अब मान्छेलाई सम्झाउनु सम्झाउनु वाक्क लागिसक्यो। मोटर बनाउनु पर्ने, यसमा मोटर बनाएको छैन। चिसोमा जाडोले प्लग गएकै हुने होला, के हुने, सबै समस्या समस्या। बिना पैसाको त काम केही पनि छैन भनिहाल्यो। पैसा बिनाको काम भइदिए पो हुन्थ्यो। जे पनि पैसा खोज्छु, पैसा पनि डोकोबाट हालेर डोकोमा उ गरेर जस्तो छ, कहाँबाट हुनु। डोकोमा खना जस्तो छ पैसा पनि। म चाहिँ यहाँ छु अहिले। अस्ति यहाँ बाइक यस्तो दुर्घटना भयो, यहाँनिर यस्तो खतरा दुर्घटना भयो। बाइक त यहाँ तल आइपुग्यो कि, यहाँनिर झऱ्यो बाइक त। ऊ त्यो नि बाइक यस्तो क्रस, बाइक त यस्तो भएर बसिरहेको क्या यहाँनिर त। मान्छे चाहिँ यहाँ लडे है, कार चाहिँ ऊ त्यहाँ गएर उछिटेर कार चाहिँ उहाँ गएर बस्यो कि, कार चाहिँ उहाँ गयो कि, ऊ त्यो खाल्टोले गर्दा हो कि। बाइक यता स्पिड आएछ, ऊ यता कार आएछ होइन। त्यो म चाहिँ कारलाई स्पिड आउँछ, सुरले म चाहिँ पास दिन्छु भनेर यहाँनिर पास दिने, यो खाल्टो छलाउँदा यहाँ गएछ तलतिर लम्मै स्वाट्टै लगाएर म ड्याममै त्यो अलिकति यस्तो टाउको त्यो अगाडि पछाडि कभर हुन्छ नि, पछाडि कभरले टुस्स छोएछ भने बाइक त यता त्यहाँको बाइक त यहाँ आइपुग्यो है। त्यो कार त फुटेर उहाँ पुगेछ फेरि यहाँ त कतातिर ठोक्या हो यति एरियामा होइन, यति एरियामा बिहान धुलो भएर कार त कोइटा गएर पछाडिको त्यो बङ्कर छ झरिरहेको क्या, टङ्लङ्गै लगाएर कस्तो नराम्रो देख्ने। अनि बाइक त धुलो पिठो भएर त्यो कन्टिक यहाँ खसेको। केटाहरू पनि बाइक चलाउनु जान्ने खालको होइन, बाइक नजान्नेहरू भर्खर सिकाएर लाइसेन्स साइसेन्स नभएको खास तिनीहरूको केस चाहिँ के भयो, केस बन्द भयो कि तिनीहरू देखाए पनि छैन, चौकीमा छ जस्तो। नराम्रो ताल दुर्घटना यस्तै बेला त नि म चाहिँ यस्तो बवालमा दुर्घटना भयो, यस्तो स्पिड स्पिड कुदेर बाइक होइन, बिचरा मैले बाइक चलाउनु नजान्नेहरू भर्खर भर्खर बाइक सिकाइहाल्दा त कस्तो हुन्छ होला बाइक स्पिड कुदाउँदाखेरि भनेर होइन सोचेर चाहिँ म चाहिँ चला होला बाइक तुफान, म चाहिँ ब्ल्याङ्गै ठोकेर भर्खर सिकाएर पो हुन्छ महिना दिन पनि नभएकोहरूले बाइक ठक्काइदिएर। मान्छेले प्लग हाले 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 जहाँ हुँदैन भन्यो मान्दै मान्दैन आफ्नै सुरमा। अनि के भएर कि क्या उज्यालो केही नदेखाए माइला मान्छे त्यहाँ टन्नै रहेछ र अन्त मलाई केही पनि गाउँ साउँ केही चुप्पो लाएर बसेको कति रहेछ मान्छे कुन चाहिँ अटो भर्छ सबैमा हल्ला गर्छ, कहाँ जाने मान्छे हेर्दैन मान्छे। आलु बाटो के कति हरियो आँखै हरियो। ठिकै।
चक्की लगाउनु पर्ने धेरै लाइट छ किन। मलाई त बिहानै मोटर लागेर आएछ। प्लग प्लाट गएर 8-9 बजीसम्म प्लगै बनाउँदा बनाउँदै यस्तो मुजी भिड भयो। हेलो साथीहरू, देख्न सक्नुहुन्छ अहिले म चाहिँ खरानटार आइसकेको छु। खरानटारभन्दा अलिक तलपट्टि बाहुन बेसी मेरो है, बाहुन बेसी तल क्या दामी देखिन्छ है। त्यस्तै नेपालको अलिक साह्रो रहेछ। स्कुल छेउनिर आइसकेँ म। अहिले म चाहिँ खरानटार आइसकेँ। यहाँ चाहिँ पछि के रहेछ, गोलभेडा के रहेछ यो सरत भने मेरो गाउँ बच्चाहरू लाग्यो। यता बाटो पनि खतरा छ। काँडा काँडा छ। मैले धेरै भिडियो लिनु हुँदैन, त्यो अलिकति प्रब्लम छ। भिडियो लिनु भएपछि खरानटारभरि आयो। गोलभेडाको फल दामी रहेछ। एउटातिर छ, एउटातिर रहेछ। गोलभेडा बेच्ने सही छ। त्यत्रो टल टल हालेर बनाएको चाहिँ कम लागेन रहेछ। पैसा उठेन भने त बर्बाद हुन्छ नि यहाँ यत्रो बनाएर है। यसलाई के भन्छ, यस्तै अरू अरू थोकहरू बनाउनुहुन्छ नि, खोर्सानी, काउली सिजन अनुसार हुन्छ। यो हेर, आमामामा, मेरो अटोको हाल के भयो होला त्यो सबै के अरे पुडिङ हालिदिनु पऱ्यो। पुडिङ हाल्छ भने बिर्सेँ अर्को चाहिँ रहेछ। सटक्क लगाएर पुडिङ हालेर सर्र डेन्ट पनि हालिदिएन होइन, त्यहाँ इन्जिन खराब भइरहेको ल।